झर्ने 12 कारण। पछिल्लो समय मानिसको कपाल झर्ने समस्या धेरैले भएको हामी सुन्छौं। त्यसो त कपाल झर्ने विभिन्न कारणहरू के हुन्, यसको विषयमा अब हामी चर्चा गर्छौं। शारीरिक तनाव, शल्यक्रिया गरेको अवस्था, दुर्घटना, गम्भीर बिरामी अथवा सामान्य रुगाखोकी नै किन नहोस् कपाल झर्छ। तर यस्तो अवस्थाको कपाल झराई अस्थायी किसिमको हुन्छ। कपाल झर्ने यस्तो अवस्थालाई टेलागेन इन्फ्लुभियम भनिन्छ। कपालको एउटा निश्चित चक्र हुन्छ, बढ्ने चरण, स्थिर भएर बस्ने चरण र झर्ने चरण। न्युयोर्कका छाला रोग विशेषज्ञ डाक्टर मार्क ग्लासोफर भन्छन्, जब तपाई साँच्चीकै तनावमा हुनुहुन्छ भने यसले कपालको चक्रलाई असर गर्छ र झर्ने सम्भावनामा पुग्छ। गम्भीर अवस्थाको 3 देखि 6 महिनासम्म कपाल झर्छ। गर्भधारणको बेला, गर्भधारणको अवस्था पनि एक किसिमको शारीरिक तनावको अवस्था हो। यस्तो अवस्थामा पनि कपाल झर्छ। डाक्टरहरूका अनुसार यो सामान्य हो र यसरी झरेको कपाल केही महिनामै पलाउँछ। बढी भिटामिन सेवनका कारण, अत्याधिक मात्रामा भिटामिन सेवन र बढी औषधि सेवनले पनि कपाल झर्छ। वयस्क व्यक्तिहरूका लागि दैनिक भिटामिनको डोज 5000 इन्टरनेसनल युनिट र 4 वर्षभन्दा माथिका बालबालिकाका लागि दैनिक 2500 देखि 10,000 इन्टरनेसनल युनिट दिन सकिन्छ। तर भिटामिन ए को सेवन कम गर्यो भने कपाल झर्न रोकिन्छ। प्रोटिनको अभाव, अमेरिकन एकाडेमी अफ डर्माटोलोजीका अनुसार यदि आवश्यक भए जति पनि प्रोटिन शरीरले नपाउने हो भने कपाल झर्न सक्छ। प्रोटिनको कमी भएको 2 देखि 3 महिनामा कपाल झर्ने समस्या देखिन थाल्छ। त्यसैले माछा, मासु, अन्डा जस्ता बढी प्रोटिन पाइने खाद्य पदार्थहरू निरन्तर खानुपर्छ। पुरुषको तालु खुइलेपन, 3 मध्ये 2 जना मानिसको 60 वर्षसम्ममा तालु खुइलिन्छ, जसमा जिन र पुरुष हर्मोनले मुख्य भूमिका खेलेका हुन्छन्। कपाल झर्ने यस्तो अवस्था रोक्न केही मलहम पाइन्छन् भने कपाल रोक्न कस्मेटिक सर्जरी पनि गर्न सकिन्छ। वंशाणुगत, पुरुषमा तालु खुइलिने समस्या जस्तै महिलामा पनि त्यस्तै समस्या पाइन्छ। यसलाई एन्ड्रोजेनिक एलोपेसिया भनिन्छ। निश्चित उमेर पुगेपछि कपाल खुइलिने समस्या भएका परिवारबाट आएका महिलामा यस्तो खतरा रहन्छ। मानसिक तनाव, शारीरिक तनावमा जत्तिकै नभए पनि मानसिक तनावका कारण पनि कपाल झर्ने हुन्छ। कहिलेकाहीँ सम्बन्ध विच्छेद भएका, आफ्ना प्रियजनको मृत्यु भएका व्यक्तिहरूमा मानसिक तनाव देखिन्छ। यस्ता व्यक्तिमा कपाल झर्ने सम्भावना बढी हुन्छ। एनिमिया, एक तथ्याङ्क अनुसार 20 देखि 49 वर्ष उमेर समूहका 10 महिला मध्ये एक महिला शरीरमा आइरनको कमीका कारण एनिमियाबाट पीडित भएको पाइन्छ। यसका कारण कपाल झर्ने सम्भावना हुन्छ। एनिमिया भए नभएको पत्ता लगाउन डाक्टरहरूले रगत परीक्षण गर्छन्। आइरनको कमीका कारण कपाल झर्नेका अतिरिक्त बेहोसी, टाउको दुख्ने, आँखा धमिलो हुने जस्ता समस्याहरू देखा पर्छन्। हाइपोथाइराइडिजम, घाँटीमा भएको थाइराइड ग्ल्यान्डले एक किसिमको हर्मोन उत्पादन गर्छ जुन मेटाबोलिजम वृद्धि र विकासका लागि गम्भीर मानिन्छ। जब यस्तो हर्मोन आवश्यक मात्रामा निस्कँदैन, कपाल झर्न थाल्छ। भिटामिन बी को कमी, अमेरिका जस्ता देशमा अत्यन्तै कम केस पाइए पनि भिटामिन बी को कमीका कारण पनि कपाल झर्ने समस्या हुन्छ। यसको समाधानका लागि भिटामिन बी पाइने खाद्य पदार्थ, फलफूल, माछा मासु, तरकारी प्रशस्त रूपमा खानुपर्छ। केमोथेरापी, क्यान्सरमा प्रयोग गरिने केमोथेरापीका कारण पनि कपाल झर्न सक्छ। चिकित्सकहरूले केमोथेरापीलाई आणविक बम पनि भनेका छन्। यसले तीव्र रूपमा शरीरका क्यान्सरयुक्त कोषहरूलाई मार्ने काम गर्छ। यसका साथसाथै कपालका कोषहरूलाई पनि मार्ने काम गर्छ। कपाललाई अनावश्यक स्टाइल दिँदा पनि कपाल झर्छ। कपाललाई सुन्दर बनाउने नाममा अनावश्यक स्टाइल दिँदा, हेयर ट्रिटमेन्ट गर्दा पनि कपाल झर्छ। कपालमा प्रयोग गरिने अनेक प्रकारका रसायनहरूले पनि कपाल झर्ने भूमिका खेल्न सक्छ। सामग्रीमा तपाईंको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।